हर्क साम्पाङको नाममा ठगी हुन सक्छ। हो साथीहरू, हर्क साम्पाङले अहिले निर्वाचन पछाडि दार्चुलाको ब्यासमा झोलुङ्गे पुल बनाउने, तुइन हटाउने भनिसके पछाडि सहयोग गर्नेको ओहिरो लागेको छ र सहयोगको अपिल पनि हर्क साम्पाङले गरिसकेका छन्। तर के छ भन्दाखेरि फेक क्युआर प्रयोग गर्ने र कसैले पनि हर्क साम्पाङको नाममा ठगी गर्न सक्ने भनेर चाहिँ हर्क साम्पाङले के भनेका छन् भन्दाखेरि दार्चुलाको झोलुङ्गे पुल निर्माणको नाममा धेरैले गलत क्युआर प्रयोग गरिरहेका रहेछन्, तत्काल बन्द गरिदिनु होला। हामीले दिएको आधिकारिक क्युआर समिता राईको 2210100022909010 मात्रै हो है भनेर यसरी सचेत गराउनु भएको छ। हेर्नुहोस् है साथीहरू, अब नेपालमा यस्तो ठगी धन्दाहरू भइ नै रहन्छ, तर यसलाई ठगी धन्दा नभनौँ। तैपनि के छ भन्दाखेरि आधिकारिक चाहिँ ब्याङ्क खाता वा आधिकारिक क्युआरबाट प्रयोग गर्नुभयो भने त्यो आधिकारिक हुन सक्छ र जसले जे अभियानको लागि त्यो क्युआरको प्रयोग गरेको हो, त्यो क्युआरमा सिधै रकम जम्मा हुने गर्छ। हेर्नुहोस् है, हुन त कतिपय साथीहरूले क्युआर प्रयोग गरेर जम्मा गरेर दिने योजना पनि बनाउनु भएको छ होला, क्युआर प्राप्त भएको छैन होला। आधिकारिक क्युआर प्राप्त नभइसके पछाडि जसले क्युआर प्रयोग गरेर जम्मा गरेर उहाँहरूले एकदम निश्चल पारदर्शी ढङ्गबाट उहाँहरूले सहयोग गर्न चाहनु भएको पनि होला। तर पनि के छ भन्दाखेरि चाहिँ जसले पायो उसले क्युआर प्रयोग गर्ने, जसको पायो उसको क्युआरमा पैसा प्राप्त हुने गरिसके पछाडि भोलि कहीँ कतै कसैले गलत नियत भएको मान्छेहरूले यदि आफ्नो क्युआर प्रयोग गरिरहेका रहेछन् भने अथवा गलत क्युआर प्रयोग गरिरहेका छन् भने सही सत्य ठाउँमा पैसा नपुग्न सक्छ। त्यसो भएको कारणले गर्दा पनि हर्क साम्पाङले गलत क्युआरहरूको प्रयोग नगर्नुहोला र चाहिँ कतिले गरिरहेका रहेछन्, यसो नगरिदिनु होला भनेर अनुरोध सहित आधिकारिक क्युआर कसको नाममा छ भन्दाखेरि समिता राईको नाममा छ र उहाँले खाता नम्बर पनि 2210100022909010 मात्रै हो है भनेर यसरी सचेत पनि गराउनु भएको छ र आधिकारिक क्युआरको पनि जानकारी दिनुभएको छ। हेर्नुहोस् है साथीहरू, अब यो एउटा पुण्यको काम हो। हेर्नुहोस् साथीहरू, यतिखेर भारतीय सरकारले चाहिँ तुइन हटाउन दिएन या के के भन्ने कुराहरू त्यहाँको सांसदले गर्यो अरे भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। तर के छ भन्दाखेरि हर्क साम्पाङले त्यहाँको पुललाई विस्थापित गरेर झोलुङ्गे पुल स्थापित गर्छु, त्यहाँको तुइनलाई विस्थापित गरेर चाहिँ झोलुङ्गे पुल स्थापित गर्छौँ, हाम्रो संस्कृति पार्टीले गर्छ भनेर चाहिँ पहिले पनि पोस्ट गरिसकेका थिए। र त्यो पोस्ट गर्ने बित्तिकै चाहिँ के छ भन्दाखेरि सहयोग गर्नेहरूको चाहिँ नि धेरै नै ठुलो चाहिँ नि जमात भएको छ, धेरै ठुलो सहयोगहरू प्राप्त हुने कुराहरू आइरहेको छ। साथीहरू, 3 लाखभन्दा माथि चाहिँ सहयोग गरेको कुराहरू सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। तर त्यो आधिकारिक हो कि होइन साथीहरू, आधिकारिक कुराहरूलाई मात्रै स्थान दिनुपर्छ। त्यसो हुनाले गर्दाखेरि अब भोलिको दिनमा त्यो आधिकारिक रहेछ भने त्यस सम्बन्धी पनि भिडियो आउला। तर अहिले भने हर्क साम्पाङले चाहिँ गलत क्युआरको प्रयोग गरिरहेको थाहा पाइयो। त्यसो हुनाले गर्दाखेरि गलत चाहिँ क्युआरको प्रयोग नगरिदिनु होला भन्ने उहाँको अनुरोध छ। र आज अब यो यति झोलुङ्गे पुल, दार्चुलाको चाहिँ झोलुङ्गे पुल निर्माणको नाममा चाहिँ सहयोग सङ्कलनहरू भइरहेको छ र यो कामलाई धेरैले प्रशंसा गरिरहेका छन् कि हर्क साम्पाङ बोल्ने मात्रै होइनन् कि बोल्ने कुराहरू पुर्याउने नेता हुन् भनेर एउटा एक किसिमको हर्क साम्पाङको चाहिँ नि छाप नेपालमा बसिसकेको छ र जनता माझ त्यो किसिमको एउटा चाहिँ नि विश्वास जागिसकेको छ। त्यसो हुनाले हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेको कुराहरू बोली र गोली भने जस्तै हर्क साम्पाङको बोली गोली जस्तै हुन्छ र हरेक कुराहरू पुर्याउँछन् भन्ने एउटा जनविश्वासको कारणले पनि उनले आफूले सक्ने, आफूले गर्दा हुने कुराहरू सामाजिक सञ्जालमा लेखिरहेका हुन्छन्। मनमा कुनै पाप, छल, कपट छैन, क्लियर रूपमा उनले राखिरहेका हुन्छन्। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङको काम र कुरालाई हरेक नेपालीहरूले विश्वास गरिरहेको वातावरण छ। र अहिले अब त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने भनिसके पछाडि त नेपालीहरूको मन, ठुलो मन, जसले पनि सहयोग गर्छु भनेका छन्, जसले पनि हामी सहयोग गर्छौँ भनेका छन् र 10 रुपियाँभन्दा माथि सहयोग गर्नेहरूले चाहिँ सम्पर्क गर्नुहोला भनेर हर्क साम्पाङले सम्पर्क नम्बर पनि राखिदिएका छन्। अब त्यो कुराहरू अहिले म तपाईँलाई यहाँनिर सम्प्रेषण गर्नेछु। र आज भने चाहिँ हर्क साम्पाङले यो झोलुङ्गे पुल बनाउने सम्बन्धमा ठगी हुन सक्छ, होइन, गलत प्रयोग हुन सक्छ भनेर चाहिँ नि आधिकारिक क्युआर र चाहिँ खाता नम्बर राखिदिनु भएको छ र यसैमा तपाईँले सम्पर्क गरिदिनु होला र यसैमा चाहिँ तपाईँले पैसा चाहिँ जम्मा गरिदिनु होला र यो अनुरोध पनि छ। र हर्क साम्पाङको यो अनुरोध, यो मात्रै आधिकारिक हो है, यो क्युआर मात्रै आधिकारिक हो समिता राईको नाममा भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, अब भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। हर्क साम्पाङले दार्चुलामा सहयोग गर्ने भनिसके पछाडि जनताले यति धेरै चाहिँ यहाँनिर विश्वास व्यक्त गरिरहेका छन्। हेर्नुहोस् है, यति धेरै चाहिँ कमेन्ट्सहरू गरिरहेका छन्। आज यो पोस्टमा के कमेन्ट आइरहेको छ र तपाईँको विचार पनि के छ त? हर्क साम्पाङले दार्चुलाको ब्यासमा तुइन हटाएर चाहिँ झोलुङ्गे पुल बनाउँछु भन्ने कुरालाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ, यो पनि आफ्नो विचार लेख्नुहोला। र हर्क साम्पाङ एउटा चाहिँ मेयर थिए, अहिले राजनीतिक दलका नेता छन् र माननीय भइसकेको अवस्था छ र अब माननीयले गर्ने कामहरू अझ सशक्त रूपमा अगाडि बढ्नेछ र बोल्ने ठाउँमा पुगेको छु, अझै सशक्त ढङ्गबाट बोल्छु, हर्क साम्पाङले त्यो कुराहरू बोल्छ भनेर उनले भनिसकेको अवस्था छ साथीहरू। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ कि देश विकासको कुराहरू छ र देशका विकृति विसङ्गतिको कुराहरू छ र देशमा सम्भावनाका कुराहरू छन्, विभिन्न कुराहरू छन्, सामाजिक आर्थिक विभिन्न किसिमका विषयहरू छन्। त्यसो हुनाले गर्दा पनि युवाहरूले पनि बुझ्नुपर्ने हुन्छ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनचासोको विषय भएकोले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र तपाईँलाई के लाग्छ आफ्नो विचार पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र यदि सकारात्मक सोच विचार राख्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङले आज सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका छन्। दार्चुलाको झोलुङ्गे पुल निर्माणको नाममा धेरैले गलत क्युआर प्रयोग गरिरहेका रहेछन्, तत्काल बन्द गरिदिनु होला। हामीले दिएको आधिकारिक क्युआर समिता राई 2210100022909010 मात्रै हो है भनेर यसरी दिनुभएको छ। र अब यहाँनिर कमेन्ट यति धेरै आइरहेको छ। हेर्नुहोस् है, यो छोटो समयमा यति धेरै कमेन्ट्सहरू आइरहेको छ र विचारहरू व्यक्त भइरहेको छ कि जनता हेर्न चाहन्छन् कि हर्क साम्पाङले दार्चुलामा कुन तरिकाले झोलुङ्गे पुल बनाउँछन्, कस्तो तरिकाले झोलुङ्गे पुल बनाउँछन् र कहिलेसम्म झोलुङ्गे पुल बनाएर सक्छन् भनेर आतुर रहेका छन्। र यो आतुरता सामाजिक सञ्जालमा पनि देखिएको छ साथीहरू, किनकि सामाजिक सञ्जालमा हर्क साम्पाङले पोस्ट गर्ने बित्तिकै, सामाजिक सञ्जालमा हर्क साम्पाङका कुराहरू आउने बित्तिकै धेरै जनताले चासो र सरोकार दिएर हेर्ने गर्छन्। त्यसै फलस्वरूप पनि यहाँ धेरै कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब यहाँनिर आइरहेको छ एउटा यो नाम चाहिँ मैले पढ्न सकिनँ किनभने यो कुन भाषामा छ। हेर्नुहोस् है, अमेजिङ अमेजिङ अराजक हर्के भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, entertaining parliament walking half कट्टु and chappal with 1 kg माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अलिकति उहाँले चाहिँ अलिकति हर्क साम्पाङलाई उहाँले अलिकति होच्याएर बोल्नु भएको छ। खैर केही छैन, अब यस्तो पनि नेपालीहरू हुन्छन् कि राम्रो काम गर्छु होइन, देशको लागि जनताको लागि काम गर्छु भनेर भन्दै गर्दा पनि गाली गर्ने नेपालीहरू पनि छन्। त्यसो भएको कारणले उनीहरूलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सकिँदैन। त्यसो हुनाले गर्दाखेरि उहाँको कमेन्टलाई मैले स्थान त दिएँ, तर पनि उहाँलाई राम राम मात्रै भन्न सकियो। यस्तै गरेर चन्द्र फुएल लेख्नुहुन्छ, ओके हर्कबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर अनि राजकुमार लेख्नुहुन्छ, भिख मागे भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, भिख मागे भनेर लेख्नुहुन्छ। अब उहाँले भिख मागे भन्नुहुन्छ भने तपाईँले पनि यस्तै काम बरु यसरी भिख मागेरै गर्नुभयो भने कति राम्रो हुन्थ्यो होला होइन। यस्तो दार्चुलाको त्यो जुन समस्या छ होइन, त्यो तुइनमा झुन्डेर हिँड्नुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई तपाईँले भिख मागेर बनाइदिनु भए कति राम्रो हुन्थ्यो होला होइन, जय जयकारै हुन्थ्यो होला। तपाईँको त भिख माग्ने हैसियत छ, तपाईँले माग्दाखेरि त चाराना पनि नदेला नि त। फेरि समस्या चाहिँ त्यहाँनिर छ नि त, माग्नु कुनै ठुलो कुरो भएन, तर माग्दै गर्दाखेरि तपाईँलाई चाहिँ एक पैसा चाराना पनि नपत्याएको अवस्था चाहिँ कस्तो हुन्छ र त्यति बेला तपाईँको हैसियत के हो भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ सक्नुहुन्छ भने मागेरै बनाउनु भए पनि कति राम्रो हुने थियो। हर्क साम्पाङलाई यो बोझ त हुने थिएन, हर्क साम्पाङ अरू काममा इङ्गेज हुन्थ्यो होला भन्ने कुरा पनि हुनसक्छ है। यस्तै गरेर अनिता चौधरी लेख्नुहुन्छ, आदरणीय हर्क साम्पाङज्यू, उमा कुमारी राई 43 संस्कृति पार्टी, प्राप्त मत 19,857, सङ्खुवासभा। उहाँको श्रीमानको दुईवटा किडनी फेल भएर काठमाडौँ सिनामङ्गल स्थित केएमसी हस्पिटलमा उपचाररत हुनुहुन्छ। तपाईँको पार्टीको सदस्यको परिवारको आर्थिक अवस्था कमजोर भएर उपचारमा कठिनाई भइरहेको अवस्थामा केही सहायता गर्नुभए राम्रो हुने थियो भनेर उहाँले पनि लेख्नु भएको छ। हेर्नुहोस् है, अब यसलाई पनि जानकारीको रूपमा नै लिनुहोला साथीहरू। र यदि सहयोग गर्न चाहनुहुन्छ र आधिकारिक उहाँको चाहिँ नि साँच्चीकै चाहिँ उहाँको चाहिँ बिरामी हुनुहुन्छ होइन, आफन्त बिरामी हुनुहुन्छ र यो केएमसी हस्पिटलमा उपचाररत हुनुहुन्छ र आर्थिक अवस्था कमजोर छ भने उहाँलाई पनि सहयोग गरिदिनु हुनको लागि पनि यो अनुरोध हुनसक्छ, जानकारी पनि हुनसक्छ है साथीहरू। सहयोग गर्नु नगर्नु तपाईँको आफ्नो विचार हो, तथापि उहाँले यहाँ सहयोगको अपिल गर्नुभएको छ। हेर्नुहोस् है।
यस्तै गरेर यसरी अनावश्यक रूपमा व्यक्तिगत क्युआरमा भावनामा बहकियो पैसा दिने पनि गलत हो। आधिकारिक रूपमा यो ठाउँमा जनप्रतिनिधिहरूसँग, विज्ञ टोलीहरूसँग बसेर ठाउँको अवलोकन गरेर चाहिँ अभियान चलाएको भए राम्रो। मैले सुने अनुसार त्यो ठाउँ एकतिर नेपाल, एकतिर इन्डियाको सीमा पर्छ अरे। त्यसको लागि त इन्डियासँग नि समन्वय गर्नुपर्छ होला कि। राम्रो कामको लागि सधैँ हामी नि छौँ, तर यसरी व्यक्ति पछि पैसा उठाएको छ, कोही पुर्याइदिने कोही भयो भन्दा नि पैसा पठाएको पठाएकै गर्छ भनेर गैर जिम्मेवार कुरा गरिरहँदा देख्छु। हुन त भन्यो भने फेरि एक जमात छ हर्कको विरोधी देख्छ, सत्य सही कुरामा सबैको सपोर्ट गरिन्छ, अनावश्यक कुराको खण्डन गरिन्छ भनेर सुमनिका योङहाङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब त्यो एक भाग चाहिँ सिमाना इन्डियाको छ भन्ने कुरा पनि आइरहेको छ। अब त्यस्तो हो भने चाहिँ त्यो विषयमा अलिकति अध्ययन गर्नुपर्ने हुन्छ, त्यो विषयमा अलिकति विचार गर्नुपर्ने हुन्छ र चाहिँ कसरी त्यो समस्यालाई समाधान गर्न सकिन्छ भन्ने कुरा पनि हो। र चाहिँ अब दार्चुलाको ब्यासमा जुन तुइनमा झुन्डिएर चाहिँ बालकहरू विद्यालय गइराखेको र चाहिँ अन्य नागरिकहरूले पनि दुःख पाइराखेको अवस्था छ भनेपछि त्यहाँनिर चाहिँ केही न केही चाहिँ व्यवस्थापन गर्नै पर्छ र त्यहाँको समस्या के हो र चाहिँ समस्याको हल कसरी गर्ने भन्ने सम्बन्धमा समन्वय गर्नुपर्छ। उहाँको कुरा पनि एक हिसाबले ठिकै हो। यस्तै गरेर सञ्जीव राई लेख्नुहुन्छ, मेरो व्यक्तिगत बुझाइ, दार्चुलामा हर्क साम्पाङको संस्कृति पार्टीले बनाउने भनिएको झोलुङ्गे पुल राष्ट्रिय मुद्दा र सरकार समेत विवादमा जाने देखिन्छ, किनकि त्यो क्षेत्र भारतीय विस्तारवादीहरूको दबदबा पहिलेदेखि रहँदै आएको छ। बेला बेलामा महाकाली नदीको तुइन भारतीय सीमा सुरक्षा बलले काटिदिने गरेको खबर पनि पढेकै हो हामीले। अझ मान्छे तर्दै गरेकै बेला समेत काटिएको खबर आएको याद छ। राज्यले योजना नै अघि बढाएर बजेट समेत छुट्याएको काम सायद कुनै कूटनैतिक पहल कमजोर भएर वा बनाउनै नमिल्ने भएर हो पुल बन्न सकेन। पहिले त्यो अड्किएको गाँठो खोल्न आवश्यक छ। श्रमदान गर्ने मान्छे र आर्थिक सङ्कलन पनि पुग्ने जुटाएर बोलेको काम पक्कै हर्क साम्पाङले पुरा गर्नेछ, किनकि उहाँ अहिलेसम्म जबरजस्त बोलीमा पक्का राष्ट्रवादी र निकै जबर देखिनुहुन्छ। दार्चुलाका केही नेपालीहरू भन्छन्, हाम्रो नाममा अनावश्यक आन्दोलन र विवाद नगरिदिनु जसले भारतीय पक्षलाई रुष्ट बनाओस्। त्यसो भएमा हामीलाई नै यिनीहरूले दुःख दिन्छन्। बाँकी अब बन्ने सरकारले कस्तो नीति र निर्णय लिनेछ, आफ्नो धारणा कमेन्ट गर्नुहोला भनेर सञ्जीव राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब त्यो भारतीय भूभाग हो भन्ने हिसाबले चाहिँ नि कुराहरू आइरहेको छ र चाहिँ यहाँनिर चाहिँ अब झोलुङ्गे पुलको नाममा चाहिँ नि क्युआरबाट चाहिँ गलत क्युआरबाट पैसा उठाइराखेको भन्ने कुरा पनि हर्क साम्पाङले त्यहाँनिर जानकारी गराउनु भएको छ। भनिसके पछाडि यो कूटनैतिक ढङ्गबाट चाहिँ यसलाई चाहिँ समाधान गर्नुपर्ने कुराहरू आएको छ। खैर केही छैन, अब यो समस्याको समाधान गर्नको लागि हर्क साम्पाङले आँटिसकेका छन्। पक्कै पनि केही न केही पहल हुन्छ होला र चाहिँ सरकारबाट पनि यसको केही न केही सोलुसन निक्लिन सक्छ। यस्तै गरेर विजय प्रकाश धामी लेख्नुहुन्छ, दार्चुला जिल्लाको समस्याको बारेमा चिन्तन गरिदिनु भएकोमा धन्यवाद दिँदै दार्चुलामा स्वागत गर्दछौँ भनेर विजय पाठक धामीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर होइन यसरी मागेर कहिलेसम्म हो काम गर्ने भनेर केसी निशानले कमेन्ट गर्नुभएको छ। शब्द सिङ्गार भन्ने पेजबाट पर्सनल क्युआर कहिलेदेखि आधिकारिक भयो? केही भन्यो भने तिम्रा पाण्डुहरूलाई गर्न आउँछन् त। महावीर पुनको किताब बेचेर कारखाना चलाउने अनि तिम्रो जनतासँग मागेर पुल बनाउँछु भन्ने ताल पानीमा पादे जस्तै हो। दुवैजनामा न धैर्यता छ न सहनशीलता छ, केवल मूर्ख्याई र लेँडे ढिपी भनेर शब्द सिङ्गार भन्ने पेजबाट आएको छ। हेर्नुहोस् है साथीहरू, अब यस्तो पनि कमेन्ट आइरहेको छ। कमल सरगम चौलागाई लेख्नुहुन्छ, तपाईँको काम चन्दा उठाउने होइन माननीयज्यू, अब सदनमा गएर तुरुन्त राज्यबाट पुल निर्माण गर्ने हो, त्यो रमिता देखाउन बन्द गर्नुहोस्। देश यदिसम्म गरिब पनि छैन कि अब चन्दा उठाएर सांसदले पुल निर्माण गरोस् भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् त, अब अस्तिसम्म हर्क साम्पाङले पुल बनाउँछु भन्दै गर्दाखेरि चुनावी एजेन्डा भोट माग्नको लागि भन्ने खालको आरोपहरू आइराखेको हामीले देखेका थियौँ भने अहिले चाहिँ नि के छ भन्दाखेरि अब सांसदले यस्तो गर्ने होइन भन्ने खालको कुराहरू सुझावहरू आइरहेको छ।
सुशील मगर लेख्नुहुन्छ, माननीय भए नि क्युआरमा पैसा माग्ने माग्न लाज पचेको भनेर लेख्नु भएको छ। यस्तै गरी धेरै कमेन्ट्सहरू आइरहेको छ, लामो लामो कमेन्टहरू आइरहेको छ। राजु ढुङ्गाना प्रणिल लेख्नुहुन्छ, हाम्रा मान्छे यति धेरै भावुक छन् कि तथ्य के हो भनेर नबुझी हल्लाको पछि दौडिन्छन्। हर्क साम्पाङले दार्चुलामा पुल बनाउन चन्दा अभियान सुरु गरे, त्यस्तै भिडभाड सुरु भयो। जबकि दार्चुलाको एकमात्र त्यो तुइनको एक छेउ नेपाल परे पनि अर्को छेउ भारतको उत्तराखण्ड राज्यको पिथौरागढ जिल्ला पर्छ। बीचमा सीमा नदी महाकाली छ। तुइनलाई पुलमा प्रतिस्थापन गर्न नेपाल सरकारले पटक पटक भारत सरकारलाई पत्र काटेको छ, तर भारत सरकारले अनुमति दिएन। नेपालतिर मात्र पुल बनाएर पनि भएन होला। त्यहाँ पुल बनाउनलाई नेपाल सरकारले बजेट नै छुट्याएको थियो, तर कालापानी, लिपुलेक र लिम्पियाधुरा नजिक परेको र चीन भारत नेपाल सिमाना नजिक भएको संवेदनशील ठाउँ भएकोले भारत सरकारले अनुमति दिएन। जबकि महाकाली नदीमै दार्चुला भारतका अन्य 9 ठाउँमा नेपाल सरकारले तुइनको स्थापना पुल बनाइसकेको छ। हाम्रो हर्क दाई चाहिँ नि हल्ला मात्र गर्छ, तथ्यमा कुरै गर्दैन। हर्क समर्थकलाई त तथ्य नै चाहिन्न। मैले तर्कसङ्गत कुरा गर्दा गालीको ओइरो लाग्यो। दार्चुलामा पुल बन्नलाई चन्दा होइन, कूटनीतिक पहल आवश्यक छ। अब हर्क दाई परराष्ट्र मन्त्री भएको बेला पुलको पहल गरिदिनु, अहिलेसम्म उठेको पैसा चन्दादातालाई नै फिर्ता गरिदिनु, त्यो पैसा अर्को ठाउँमा पुल बनाउनु खर्च गर्छु भनेर नभन्नु, त्यस ठाउँका लागि त्यति बेलै चन्दा उठाम्ला अनि गलत तथ्यमा टेकेर चन्दा उठाएकोमा सबैसँग सरी माग्नु। र यो चाहिँ 10 वर्ष अघि नै नेपाल सरकारले पुलको अनुमतिका लागि भारत सरकारलाई पठाएको पत्र 7 नम्बरको तुइनलाई चाहिँ पुल बनाउन अनुमति दिएको हो भनेर चाहिँ नि फेरि यहाँनिर राजु ढुङ्गाना प्रणिलले चाहिँ यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। भनिसके पछाडि हर्क साम्पाङले जुन तुइनको ठाउँमा झोलुङ्गे पुल निर्माण गर्ने भनिएको थियो, एक साइड चाहिँ भारतको चाहिँ प्रान्त भएको, उत्तराखण्डको प्रान्त भएको कारणले गर्दाखेरि नेपाल सरकारले पहिले पनि पहल गरेको र चाहिँ उनले अनुमति नदिएको भन्ने कुराहरू आयो। भनिसके पछाडि यो विवाद नै रहेछ यहाँनिर जस्तो देखिन्छ। तर अब यो निर्माण गर्ने सम्बन्धमा केही न केही कुराहरू त आउला र चाहिँ केही न केही कुराहरू होला कि अब यो पुल बनाउने क्षेत्र नै विवादित छ भने चाहिँ अब कसरी निर्माण गर्ने हो, त्यतातिर पनि कूटनैतिक पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। हेर्नुहोस् है, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले बहुमतको साथमा सरकारमा छ। सरकारमा हुने पक्का भएको कारणले गर्दाखेरि पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो समस्यालाई समाधान गर्नको लागि केही न केही पहल गर्नुपर्ने देखिन्छ। अर्जुन राई लेख्नुहुन्छ, हजुरलाई यो कुरा पहिले नै थाहा थियो, थाहा नै थियो होला। हजुरसँग जोडिएको कैयौँ श्रमजीवीहरू छन् थिए। चुनाव हुँदासम्म अलिअलि खाजा खाना सबैको लागि सहयोग गर्दै आएको र गरिदिनुहोस् भन्नेहरू फेरि त्यही विश्वासमा सहयोग उठाउन अनि उनीहरूको गल्ती होइन। अस्ति घोषणा गर्दा आधिकारिक बैङ्क र व्यक्तिको मा मात्र सहयोग पठाउनु होला भनेको भए पछि अध्यक्षज्यूलाई नै प्रश्न उठाउन सक्छ। समस्या त पुल बन्नुमा पनि देखिएको छ। यदि बनिहालेन भने मानिलिउँ सबै उठेको रकम केमा खर्च गर्ने सोच्नुहोला। हाम्रो गाउँ पहाडी भेगहरूमा अझै न स्कुल न स्वास्थ्य चौकी, एउटा पालिकामा गतिलो सबै औषधिहरू पाइने मेडिकल नै खोलिदिए सदरमुकाममा हेलिकप्टर चार्टर नगरी सबै त्यही उपचार सम्भव भए गरिब दुखी अलिक ऋण पानबाट बस्थ्यो। अझै पनि हामीले यही स्वास्थ्य शिक्षा भनेर कहिलेसम्म आह्वान गर्नुपर्ने, गर्न पर्ने हुने र गर्नै पर्ने विकासमा ध्यान जाओस्, आशा छ सधैँ साथ नि रहनेछ भनेर अर्जुन राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तै गरेर थुप्रै चाहिँ कमेन्ट्सहरू आइरहेको छ। भीम राई लेख्नुहुन्छ, जनताले तिरेको करबाट बनाउने हो, अर्थात् राज्यको पैसाबाट, जनताबाट चन्दा उठाएर होइन भनेर लेख्नु भएको छ। दार्चुलाको महाकाली नदीमा पुल हाल्ने कुरा नेपालको चाहनाले मात्र हुने कुरा होइन, भारतको पनि स्वीकृति र सहमति हुनुपर्छ है माननीयज्यू भनेर हरिश श्रेष्ठले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर प्रकाश गैरेले लेख्नुहुन्छ, हर्क साम्पाङज्यू तपाईँ अहिले संसद सदस्य हुनुहुन्छ, तपाईँ बलियो प्रतिपक्षमा हुनुहुन्छ, त्यसैले झोलुङ्गे पुल बनाउन जनतासँग चन्दा माग्नुभन्दा पहिले आफ्नो सरकारसँग माग राख्नुहोस्, सदन संसदमा आवाज उठाउनुहोस्, बजेट विनियोजन गर भन्नुहोस्। राज्यको काम राज्यले नै गर्नुपर्छ। यदि सरकारले बजेट विनियोजन गर्न अस्वीकार गर्यो भने मात्र अन्तिम विकल्पका रूपमा जनसहयोगबाट काम गर्ने कुरा उठ्न सक्छ। अर्को कुरा, मैले सुने अनुसार उक्त झोलुङ्गे पुलका लागि सरकारले पहिले नै बजेट विनियोजन गरिसकेको भन्ने पनि चर्चा छ। तर महाकाली नदीको एकातिर नेपाल र अर्कोतिर भारत पर्ने भएकोले भारततर्फबाट आवश्यक अनुमति नआएको कारणले काम रोकिएको भन्ने कुरा पनि बाहिर आएको छ। यस्तो संवेदनशील विषयमा तथ्य नबुझी केवल प्रचारको होडबाजीमा जनतालाई भावनात्मक रूपमा उकास्ने काम गर्नु कदापि उचित हुँदैन। सामाजिक सञ्जाल र मिडियामा चर्चा रहिरहने उद्देश्यले स्टन्टबाजी गर्ने भन्दा पनि संसदको जिम्मेवारी अनुसार काम गर्नु नै उचित होला। प्रतिपक्ष भनेको चन्दा उठाएर काम गर्ने होइन, राज्यलाई जिम्मेवार बनाउने शक्ति हो। यदि तपाईँ साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने आफ्नो शक्ति संसदमा प्रयोग गर्नुहोस्, प्रचारमा होइन भनेर चाहिँ यहाँनिर तपाईँ हर्क साम्पाङलाई प्रकाश गैरेले यस्तो किसिमको चाहिँ नि कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ धेरैको कमेन्टबाट के थाहा हुन आउँछ भन्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ त्यो एकपट्टि चाहिँ भारतको प्रान्त पर्छ र एकपट्टि नेपाल पर्छ। त्यसो हुनाले पहिले पनि सरकारले पहल गरेको, उताबाट आधिकारिक अनुमति नआएको कारणले स्टप भएको भन्ने कुराहरू आयो। हेर्नुहोस् है साथीहरू, भनिसके पछाडि सामाजिक सञ्जालबाट धेरै कुराहरू जान्नमा आउँछ, बुझ्नमा आउँछ। त्यसो भएको कारणले पनि आज तपाईँलाई यो भिडियोबाट धेरै कुराहरू जानकारी पनि भयो होला। र समिता राईको क्युआर पनि यहाँनिर राखिदिनु भएको रहेछ साथीहरू। यदि तपाईँले चाहनुभयो र चाहिँ आफ्नो खुसीले तपाईँले चाहिँ यहाँनिर चाहिँ सहयोग जुटाइदिन सक्नुहुनेछ भन्ने कुराहरू पनि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब यो पनि जानकारीकै रूपमा भयो र तपाईँलाई क्युआर उपलब्ध छैन भने यहाँनिर चाहिँ कसैले मेन्सन गरिदिनु भएको छ है त। थुप्रै कमेन्टहरू आइरहेको छ। अब एउटा कमेन्ट म लिन्छु। इन्द्र जिजी विशालले लेख्नु भएको छ, हर्क साम्पाङ रेभुलेसनज्यू, माननीयज्यू, मेरो चाहिँ मेरै मनको कुरा गर्नुभयो। हरेक सहयोग उठाउँदा एकद्वार प्रणाली लागू गर्नुहोला। जसले पायो उसले सहयोग माग्ने, सहयोग उठाउने र पारदर्शी नगर्दा पछि पार्टी र तपाईँको बदनाम हुन सक्छ। पैसा देखेपछि सबैको मन लोभिन सक्छ भनेर इन्द्र जिजी विशालले पनि यसरी एउटा चाहिँ सुझावात्मक राम्रो कमेन्ट गर्नुभएको छ साथीहरू। र अब यो कुरा आयो कि दार्चुलाको झोलुङ्गे पुल निर्माण गर्नेमा सन्दर्भमा सहयोगहरू उठिरहेको, तर चाहिँ अरूले चाहिँ गलत चाहिँ क्युआरको प्रयोग गरिरहेको भन्ने कुरा पनि रहेको छ र समिता राईको आधिकारिक क्युआर हो भनेर उहाँले दिनुभएको छ र त्यो ठाउँ पनि विवादित छ भन्ने कुराहरू पनि कमेन्ट्स मार्फत आयो साथीहरू। अब यो आधिकारिक के हो भन्ने कुराहरू उहाँले बुझ्नुहुन्छ होला, अध्ययन गर्नुहुन्छ, त्यस पछाडि मात्रै प्रक्रिया अगाडि बढ्ला। तर अहिलेको सन्दर्भ भने त्यस्तो कुरा आयो साथीहरू। र आजको भिडियो, आज हर्क साम्पाङको पोस्ट र आएका कमेन्ट्सप्रति तपाईँको धारणा के छ र चाहिँ त्यो धारणाप्रतिको आफ्नो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र यो सम्बन्धी अझै जानकार हुनुहुन्छ भने तपाईँले आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक विचार धारणा बोक्दै हुनुहुन्छ भने तपाईँले कृपया च्यानलमा जोडिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।